हिँडेको ल अब बेलुकीदेखि। ल हामी जाने चाहिँ यति नै हो है ग्रुप। ल तातो पानी कुण्ड चाहिँ यतै है। अहिले चाहिँ हामी तातो पानी आइसक्यौँ। चाहिँ यही हो है ल। अनि यता चाहिँ यस्तै जाम छ, बाटोहरू अहिले अप्ठ्यारो नै रहेछ। अनि कति हतार हुन्छ है सबैजनालाई। हामी चाहिँ रूप्से सहर आइपुग्यौँ है। यति राम्रो घुम्ने ठाउँ कतै देख्नु भएको छ तपाईँहरूले? ल यस्तो राम्रो ठाउँ पनि नछुटाउनु होला है, जिन्दगीमा एकचोटि त आउनै पर्छ कि तर मुस्ताङले। ल जति नै बिजी भए पनि एकचोटि छुट्टी मिलाएर चाहिँ मुस्ताङ आउनु, यस्तो राम्रो छ कि होइन, यहाँबाट फर्केर जानै मन लाग्दैन कि। चिजबल खाएर बस्नु पऱ्यो होइन। मलाई मनपर्ने फर्सीको मुन्टा रहेछ क्या यहाँ। फेरि हामी चाहिँ खाजा खान चाहिँ यहाँ आएर रोकेको छौँ। ल घरमा भएको भए यति बेला मैले 5-7 कप खाइसक्नु भयो। ल है पहिलो लट भनौँ न। यहाँ बुहारी नानी अरूजना सबै बाहिरै हुनुहुन्छ क्या, सबैजना। चाहिँ अहिले मार्फा आइपुग्यौँ। अब यहाँबाट चाहिँ माथिबाट जाने होला होइन, जेरी गल्ली जान लाग्छौँ। अब भ्यू त यति राम्रो छ कि हेरेरै बसौँ जस्तो के। हामी चाहिँ जेरी गल्ली हो है त। अब यति राम्रो ठाउँ छ कि जति हेरौँ त्यति नै होइन, हेरिरहौँ जस्तो कि नथाकिने कि हेरेर नै। जस हजुरहरू आउनु भएन चाहिँ पछि त चाहिँ हुँदैन कि घुम्न। कतिपय ठाउँमा हामी गयौँ भने नि ल कस्तो हो नराम्रो किन आएको टाइपको हुन्छ, केही न केही हुन्छ नि त होइन। तर मुस्ताङ बिचमा हल्का अफरोड चाहिँ छ नै होइन, तर त्यो अफरोड कटेर चाहिँ यस्तो आनन्दको ठाउँ छ कि आज यहीँ नै बस्छौँ। ल हामी अहिले आइपुग्यौँ। अब एकछिन रेस्ट गरेर भिडियोहरू अपडेट गर्छु म के के हुन्छ। कस्तो भइरहेको छ नि मुस्ताङ आएर?
गुड एकदमै।
रमाइलो। के छ बुहारी नानी, कस्तो भइरहेछ?
निउली जाडो, जाडो अति।
रमाइलो रमाइलो छ नि होइन? जमसमको चिसो लागेछ है, निन्द्रा पनि त्यस्तै मिठो लागेछ। अनि यहाँ चाहिँ बहिनी अनि बुहारी नानी हामी तिनजना छौँ। अनि उता चाहिँ दाजी भाउजू भाइ सबै उतै छन्, गेम खेल्दैछन् कि जस्तो लागिरहेछ। यस्तै छ है माहौल चाहिँ। अहिले साँझ परिसक्यो, अब एकछिनपछि खानासाना खाएर हेरौँ अब भोलि बिहान कति बेला हुन्छ मुक्तिनाथ दर्शन गर्न जाने भनेछौँ। भोलिको चाहिँ छुट्टै नै आउँछ, आजको चाहिँ मैले आजै राख्छु भनेको हो, हेरौँ के हुन्छ। ल सुरु गरौँ अब। उताको त कति बेला हो, हामी चाहिँ सुरु गऱ्यौँ है। आजको पनि यस्तै नै रह्यो। अब धेरै चाहिँ मैले क्लिक गर्नै भ्याइनँ, अब त्यस्तै त्यस्तै हुन्छ, बिर्सिन्छ कति के हुन्छ, अफरोडहरू थियो होइन, मोबाइल निकालिराख्ने कुरा पनि भएन। अनि हिजोको दसैँको पनि हालेको थिएँ मैले, कपिराइट लगाइदियो 4-5 पटक हाल्दा। आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Thank you so much for watching, bye.